अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, आज विशेष गरी 25औं आदिवासी दिवसको पावन अवसरमा आजका यस 25औं आदिवासी जनजाति दिवसको ताप्लेजुङका सभाध्यक्ष एमबी लामासँग म केही कुराकानी गर्न गइरहेको छु र उहाँ आदिवासी जनजाति नगर समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ विभिन्न जातीय र धार्मिक सङ्घ संस्था पनि नेतृत्व गरिरहनु भएको छ र विशेष गरी यो विश्व आदिवासी जनजाति दिवस के का लागि मानिन्छ भन्ने कुरामा रहेर हामी कुराकानी गर्न गइरहेको छौँ। र अध्यक्षज्यू, ताप्लेजुङमा आज भव्य र सभ्य रूपमा तपाईँहरूलाई आदिवासी जनजाति कार्यक्रम सम्पन्न गर्नुभयो। यो आदिवासी जनजाति भनेको र यसको अहिले प्राप्त भएको अधिकारको विषयमा अलिकति बताइदिनुहोस् न।
अब पहिलो कुरा त यहाँको च्यानललाई धन्यवाद। र आदिवासी जनजाति भनेको कुरा त तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओबाट प्रमाणित भएको छ, युएनडिपी र जेनेभा सन्धि अन्तर्गत नै विश्व आदिवासी सङ्गठनको आज 25औं वर्षको परिवेश हुँदाखेरि आज हामीले ताप्लेजुङमा फुङलिङ बजारमा फुङलिङ नगर समिति आदिवासी जनजाति महासङ्घ फुङलिङ नगर समितिको अध्यक्षता अथवा मेरो अध्यक्षतामा यो ताप्लेजुङको चाहिँ नेपाल आदिवासी जनजातिको कार्यक्रममा भव्य रूपमा विभिन्न जात जातिको झाँकीसहित उपस्थित हुनुमा सर्वप्रथम त म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र मैले बिचमा भने यो जुन आन्दोलन भइरहेको छ आदिवासी जनजातिको विषयमा, पटक पटक हाम्रा आदिवासी जनजातिहरू आन्दोलनमा हुमिए, लडे, धेरै आदिवासी जनजातिहरूलाई रगत बगाए र हालसम्म पनि देशको सङ्घीय संरचना भइसक्दा पनि यस्ता विभिन्न कार्यहरू अधिकार प्राप्त भएको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ। तपाईँ एउटा अध्यक्ष भएर नेतृत्व गरिरहेको छ, कस्तो लाग्छ, के अधिकार प्राप्त भइसकेको छैन?
अब यो त जनजातिहरूलाई स्वाभाविक रूपले थाहा छ। अब हामी चाहिँ तातै खाउँ जली मरौँ जस्तो जातिहरू पऱ्यौँ। र पहिलो कुरा हामी पहिचान, सङ्घीयता र धर्मनिरपेक्षको कुरा एउटा साझा मुद्दाको रूपमा उठाइरहँदाखेरि धेरै साथी जनजाति साथीहरू राजनीतिक दलका पछि, पार्टी गएपछि पार्टीले अराएको एकल जाति एकल भाषा र तिनले अराएको चाहिँ पछि लागेको कारणले गर्दाखेरि हाम्रा चाहिँ मुद्दाहरू बिचमा ओझेल परेकै हो। र केही समय अगाडि पनि नेपाल सरकार र संविधान 2072मा संविधान उल्लेख भएअनुसार चाहिँ तपाईँको लोकसेवाले दिएको कुराहरू छ, आदिवासीको चाहिँ प्रतिनिधित्व हुने समानुपातिको कुराहरू छ, जुन चाहिँ नेपाल सरकारले अहिले काटेकोमा चाहिँ हामी अत्यन्तै दुःख लाग्छ। र कम्तीमा 45% आरक्षण कुरा थियो, त्यो 45% हामीले उ गर्न पाइएन। त्यसो भएपछि अहिले हामी कम्तीमा खरदारदेखि अलिकति लेभलसम्म सुरुमा हामी चाहिँ निजामती कर्मचारीमा उपस्थित भइरहँदाखेरि आदिवासी जनजाति भनेको कुरा त तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओबाट प्रमाणित भएको छ, युएनडिपी र जेनेभा सन्धि अन्तर्गत नै विश्व आदिवासी सङ्गठनको आज 25औं वर्षको परिवेश हुँदाखेरि आज हामीले ताप्लेजुङमा फुङलिङ बजारमा फुङलिङ नगर समिति आदिवासी जनजाति महासङ्घ फुङलिङ नगर समितिको अध्यक्षता अथवा मेरो अध्यक्षतामा यो ताप्लेजुङको चाहिँ नेपाल आदिवासी जनजातिको कार्यक्रममा भव्य रूपमा विभिन्न जात जातिको झाँकीसहित उपस्थित हुनुमा सर्वप्रथम त म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र मैले बिचमा भने यो जुन आन्दोलन भइरहेको छ आदिवासी जनजातिको विषयमा, पटक पटक हाम्रा आदिवासी जनजातिहरू आन्दोलनमा हुमिए, लडे, धेरै आदिवासी जनजातिहरूलाई रगत बगाए र हालसम्म पनि देशको सङ्घीय संरचना भइसक्दा पनि यस्ता विभिन्न कार्यहरू अधिकार प्राप्त भएको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ। तपाईँ एउटा अध्यक्ष भएर नेतृत्व गरिरहेको छ, कस्तो लाग्छ, के अधिकार प्राप्त भइसकेको छैन?
अब यो त जनजातिहरूलाई स्वाभाविक रूपले थाहा छ। अब हामी चाहिँ तातै खाउँ जली मरौँ जस्तो जातिहरू पऱ्यौँ। र पहिलो कुरा हामी पहिचान, सङ्घीयता र धर्मनिरपेक्षको कुरा एउटा साझा मुद्दाको रूपमा उठाइरहँदाखेरि धेरै साथी जनजाति साथीहरू राजनीतिक दलका पछि, पार्टी गएपछि पार्टीले अराएको एकल जाति एकल भाषा र तिनले अराएको चाहिँ पछि लागेको कारणले गर्दाखेरि हाम्रा चाहिँ मुद्दाहरू बिचमा ओझेल परेकै हो। र केही समय अगाडि पनि नेपाल सरकार र संविधान 2072मा संविधान उल्लेख भएअनुसार चाहिँ तपाईँको लोकसेवाले दिएको कुराहरू छ, आदिवासीको चाहिँ प्रतिनिधित्व हुने समानुपातिको कुराहरू छ, जुन चाहिँ नेपाल सरकारले अहिले काटेकोमा चाहिँ हामी अत्यन्तै दुःख लाग्छ। र कम्तीमा 45% आरक्षण कुरा थियो, त्यो 45% हामीले उ गर्न पाइएन। त्यसो भएपछि अहिले हामी कम्तीमा खरदारदेखि अलिकति लेभलसम्म सुरुमा हामी चाहिँ निजामती कर्मचारीमा उपस्थित भइरहँदाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओबाट प्रमाणित भएको छ, युएनडिपी र जेनेभा सन्धि अन्तर्गत नै विश्व आदिवासी सङ्गठनको आज 25औँ वर्षको परिवेश हुँदाखेरि आज हामीले ताप्लेजुङमा फुङलिङ बजारमा फुङलिङ नगर समिति आदिवासी जनजाति महासङ्घ फुङलिङ नगर समितिको अध्यक्षता अथवा मेरो अध्यक्षतामा यो ताप्लेजुङको चाहिँ नेपाल आदिवासी जनजातिको कार्यक्रममा भव्य रूपमा विभिन्न जात जातिको झाँकीसहित उपस्थित हुनुमा सर्वप्रथम त म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आदिवासीको आदिवासीको संग्राम आदिवासी परिवारको संग्राम भयो, मानव अधिकारको संग्राम भयो, नभएको पैसा रोकिदिनु पर्यो, रोकिदिनु पर्यो। जहाँ विदेशी पैसा यो आदिवासीको संग्रामको निम्ति, आदिवासीको निम्ति जनचेतनामूलक काम चाहिँ ठोस काममा खर्च भएन भने, यो नेपाल सरकारले खर्च गरेको नभए यो कुरा सायद कति महत्त्वपूर्ण स्थानमा छौँ हामीहरू, तर त्यो कुरा जब हामीले बुझ्नु पर्यो, त्यो कुरा जब हामीले जान्नु पर्यो, जहाँ 1 अर्ब नेपाल सरकारले जुन आदिवासीको नाममा आएको पैसा खर्च अर्को ठाउँमा एउटा रोडमा लगाइदियो, कति करोड लगाइदियो, तर उसले त्यो गरेन।
र मैले बिचमा भने यो जुन आन्दोलन भइरहेको छ आदिवासी जनजातिको विषयमा, पटक पटक हाम्रा आदिवासी जनजातिहरू आन्दोलनमा होमिए, लडे, धेरै आदिवासी जनजातिहरूलाई रगत बगाए र हालसम्म पनि देशको सङ्घीय संरचना भइसक्दा पनि यस्ता विभिन्न कार्यहरू अधिकार प्राप्त भएको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ।
आदिवासीको 10 करोड पैसाको काम गरेर पनि त्यो पैसा त यहाँ गर्थ्यो, नभए फिर्ता गरिदियो। यति महत्त्वपूर्ण स्थानमा छौँ, तर तपाईँहरूले आवाज, विचार, धारणा एउटा राख्नु पर्यो, आफ्नो हक अधिकार खोज्नु पर्यो।
तपाईँ एउटा अध्यक्ष भएर नेतृत्व गरिरहेको छ, कस्तो लाग्छ कि अधिकार प्राप्त भइसकेकै छैन?
सरकारले मात्र दिएर हुँदैन। म कुन स्थानमा मान्छे र विदेशीमा हामीले कति सम्मान गरेको छ, कति पछाडिएको रहेछौँ, कति हाम्रो हक अधिकार चाहिँ यो राज्य शासनहरूले हामीले कति पछाडि पारेको रहेछ भन्ने कुरा तपाईँहरूले सबैभन्दा प्रमुख रूपमा बुझ्न आवश्यकता म देख्दछु।
अब यो त जनजातिहरूलाई स्वाभाविक रूपले थाहा छ। अब हामी चाहिँ तातै खाउँ जली मरौँ जस्तो जातिहरू पऱ्यौँ। र पहिलो कुरा हामी पहिचान, सङ्घीयता र धर्मनिरपेक्षको कुरा एउटा साझा मुद्दाको रूपमा उठाइरहँदाखेरि धेरै साथी जनजाति साथीहरू राजनीतिक दलका पछि, पार्टी गएपछि पार्टीले अराएको एकल जाति एकल भाषा र तिनले अराएको चाहिँ पछि लागेको कारणले गर्दाखेरि हाम्रा चाहिँ मुद्दाहरू बिचमा ओझेल परेकै हो।
र अब भन्ने कुराहरू त धेरै छन्, जहाँ एउटा हाम्रा एउटा संस्कार, एउटा हाम्रो संस्कृति, यस कुरालाई पनि तपाईँ हामीले एउटा संरक्षण गरेर गर्ने म के गर्छु भने जस्तै एउटा हाम्रो संस्कार हो, यसमै मात्रै तपाईँ तपाईँले हुँदैन भनेर म जुनसुकै समयमा पनि म बारम्बार मैले भनिरहेको छु।
र केही समय अगाडि पनि नेपाल सरकार र संविधान 2072 संविधान उल्लेख भएअनुसार चाहिँ तपाईँको लोकसेवाले दिएको कुराहरू छ, आदिवासीको चाहिँ प्रतिनिधित्व हुने समानुपातिको कुराहरू छ, जुन चाहिँ नेपाल सरकारले अहिले काटेकोमा चाहिँ हामी अत्यन्तै दुःख लाग्छ।
यसले पनि हामीले के के संरक्षण गर्दै, हामीले त्यो कुरालाई पनि नबिर्सिकन यस कुरालाई पनि यथार्थ राख्दै हामीले अनेक कुरामा कति सुधार गर्ने एउटा कोसिस, एउटा जुन प्रकारको आदिवासी जनजातिहरूले त्यो कुरा लिनुपर्दछ।
र कम्तीमा 45% आरक्षण कुरा थियो, त्यो 45% हामीले गर्न पाइएन।
र ठिक छ, हामीले जुन आफ्ना वेशभूषा, आफ्नो संस्कार संस्कृति, यो त हामीले कतिपय त्यो कुरालाई पनि यथार्थ राख्दै अरू मान्छेसँग।
त्यसो भएपछि अहिले हामी कम्तीमा खरदारदेखि अलिकति लेभलसम्म सुरुमा हामी चाहिँ निजामती कर्मचारीमा उपस्थित भइरहँदाखेरि।